तपाईँहरूलाई महाभारत डाँडा पनि देखाउँछु है त साथीहरू। आम्मामा पुरै कालो मैलो केही देखेको छैन है, केही देखेको छैन। उतातिर चाहिँ यति ठुलो पानी परेको छ, मुसलधारे पानी। सानो ठिक छौ न छुर्पी ठुलो देऊ भने अड्किन्छ नि त। नमस्ते सबैलाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु साथीहरू। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। हाम्रोतिर चाहिँ अत्याधिक गर्मी भएकोले साथीहरू खासै केही पनि गर्न सकिँदैन, त्यही भएको कारणले खासै दिनचर्याहरू चाहिँ राम्रो हुँदैन। अब गर्मी भइसकेपछि चाहिँ बाहिर निस्किन मन लाग्दैन अनि पङ्खाको मुनि बसेको बसेकै गरेर प्रायः जसो दिनहरू बितिरहेको छ। त्यही पनि तपाईँहरू सामु आउनलाई, तपाईँहरूको माया पाउनलाई मेरो दिनचर्याको थोरै हिस्सा चाहिँ लिएर आउनेछु। जे जस्तो भए पनि जिजो झर्को नमानिकन हेरेर साथ दिनुहोला। यदि मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरेर साथीहरू सामु पुर्याइदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ हिजो बिरामी थियो मेरो छोरी चाहिँ अलिक पेटको समस्या भएकोले आज चाहिँ ठिक भइसक्यो साथीहरू। ऊ चाहिँ यहाँ मजाले सुतिरहेको छ, शीतल भएको छ नि त अहिले बिहानीको समय भएको कारणले। अब म चाहिँ कफी पिउँदै मेरो किचनमा चाहिँ आज यही बोडी पकाउनु पर्यो। अस्ति नै आफ्नै बारीको टिपेर फ्रिजमा राखेको थिएँ साथीहरू, बिर्सेछु कि अहिले पो तरकारी के छ भनेर खोज तलास गर्दाखेरि चाहिँ मैले यति बोडी निकालेँ। अनि मसँग चाहिँ दुईवटा भेन्डी पनि छ, यसमा आलु मिक्स गरेर पकाउँछु। अहिले चाहिँ घरमा म एक्लै भएको कारणले खासै खाना खानै मन लाग्दैन क्या साथीहरू। अनि तरकारी लिन बजार पनि जाँदिनँ, एक्लै भइसकेपछि चाहिँ मलाई मात्रै हो कि अरूलाई पनि त्यस्तै हुन्छ, अल्छी लाग्ने रहेछ क्या। अहिले चाहिँ म र मेरो सानी मात्रै छौँ घरमा, त्यही भएको कारणले चाहिँ अब यस्तै खाएर मेरो दिनचर्याहरू चाहिँ बिताइरहेको छु। साथीहरू अब चाहिँ मेरो खाना खाने टाइम भयो। आजको मेरो बिहानीको काम भनेको चाहिँ थोरै बारी खने साग छर्नलाई अनि खाना पकाएँ। अब चाहिँ खाना लागेको स्पेसल मैले चाहिँ यहाँ ढुङ्गाको खलमा चाहिँ बनाएको छु अचार। यो चाहिँ काँडे धनियाँ प्लस अकबरे खुर्सानी अनि त्यसपछि टमाटरको बनाएको छु। यसै गरी चाहिँ यहाँ मिक्स तरकारी छ आजको। अब चाहिँ म खाना खान गइरहेको छु साथीहरू। तपाईँहरूले पनि खानुभएको छैन भने टाइममा खानुहोला, खाइसक्नुभयो भने ठिकै छ, टाइममा त खानै पर्यो होइन र साथीहरू। अब मेरो पनि टाइम भयो। आज चाहिँ मैले मकैको च्याख्ला र चामल मिसाएर भात बनाएको छु। एक्लै भएकोले खासै खाना चाहिँ रुच्दैन साथीहरू, तै पनि हेर्नुहोस् न रुच्दैन भन्दा भन्दै चाहिँ एक थालै मैले लिइसकेको छु। अब ढिला नगरिकन म पनि खाना खान्छु है त साथीहरू। अब चाहिँ साथीहरू खाना खानु पर्यो, यस्तो गर्मी छ, पसिना चुहाउँदै भए पनि खाना चाहिँ खानै पर्छ। तरकारी सबै खाइदिनु पर्यो, राखेर काम छैन। बासी भए चाहिँ खानु मन लाग्दैन कि साथीहरू। अचार पनि मजाको टेस्ट आइरहेछ। सबैले खाऊ तुला तुला खाना खायो तिमीहरूले? हाँसे हाँसेको छ त मुसु मुसु, खुसीले हो कि दुःखले हो त? ल साथीहरू खाना पनि खाइसकेँ, एकछिनपछि भेटौँ है त। अब चाहिँ मेरो दिनको सुरुवात भइसकेको छ साथीहरू। यो चाहिँ मध्याह्नको भन्नु पर्यो, खानासाना खाइसकेपछिको मेरो काम। मेसिनमा लुगा राखिसकेँ भने यो चाहिँ सुकाउनलाई जाँदैछु। यति धेरै गर्मी छ साथीहरू।
कसैको के कसैको के भने मेरो काम चाहिँ यही हो। अथा यति साह्रो घाम छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। दुबोको रङ पनि कस्तो देखेको छ कि, पुरै घाम छ नि त। अब चाहिँ म लुगा फटाफट सुकाउनु पर्यो। यसरी झुन्डाउँछु पहिला। मार्यो नि हो, मार्यो हो। मोबाइल पनि यति छिटो हिट हुन्छ। मेरो दिनचर्या त देखाउनै, मेरो दिनचर्या देखाउनै धो पर्छ साथीहरू तपाईँलाई। यसो मेरो दुःख सुख साटौँ तपाईँहरूसँग भन्छु कि, साटौँ भन्छु। यस्तो घाम छ, मोबाइल त एकैछिनमा फुट्ला जस्तो भइहाल्छ। यसरी चाहिँ पहिला झुन्डाउँछु अनि चाहिँ फुकाउँछु क्या मजाले। पसिना फेरि आँखामा परेर हैरान। म चाहिँ लुगा सुकाइसक्नु पऱ्यो पहिला। मिठो कलरको छ, यसको झ्याङ चाहिँ फेरि ठुलो जाने रहेछ क्या, लहरा टाइपमा। मैले चाहिँ काटेर काटेर सानोमा फुल्ने बनाइदिएको छु। हल्का हावा पनि आउन थाल्यो। आजको आकाश पनि म तपाईँहरूलाई देखाउँछु है साथीहरू। अब मेरो दिनचर्यामा यस्तै यस्तै काम हो। यो चाहिँ भर्खर फर्स्ट लट हो, अब सेकेन्ड थर्ड फोर्थसम्म पुग्छ होला। आजको आकाश पनि यस्तो खुल्ला छ कि पुरै कतै बादलको नाम निशाना छैन भनौँ भने चाहिँ यो साइडमा चाहिँ रहेछ है साथीहरू, यो साइडमा यस्तो हेर्नुहोस् त। अब चाहिँ म लागेँ ढिला नगरिकन, मोबाइल हिट भइसक्यो। यस्तो घाम हेर्नुहोस् साथीहरू, फुलहरू पनि बिचराहरू ओइलिसक्यो। बिहानी पानी त राखिदिएको, अनि मैले चाहिँ फेरि यिनीहरूलाई चाहिँ घामले अति साह्रो गाह्रो पार्यो भनेर चाहिँ यो साइडमा राखिदिएको छु। तराईतिर चाहिँ साह्रै नराम्ररी गर्मी हुने कि साथीहरू। यस्तै अहिलेको नजारा चाहिँ यस्तो छ। यस्तो तलको यो घामको राप यस्तो आछ कि साथीहरू, कुरा गरी साध्य छैन। किनै पसिना भइसक्यो म त। उफ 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 उफ, मारे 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 बाबा मारे। यहाँ पानी लिएको छु फेरि, पानीको बोतल, अनि यहाँ छुर्पी। चस्मा झर्न लागेको छ पसिनाले चिप्लेर। छुर्पी चाहिँ यति मनपर्छ क्या साथीहरू। अनि मैले अस्ति इलामबाट लिएको थिएँ नि त, मेरो बहिनीको घरबाट, गाउँबाट। अनि एकदमै त्यो चाहिँ सफ्ट टाइपको छ क्या, एकदमै खाँदाखेरि चाहिँ दाँत नदुख्ने, त्यही भएकोले। ल हेर्नुहोस् त साथीहरू, कति साह्रो गर्मी, राम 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 राम। पसिनाको यसरी यसरी पसिनाको फल मिठो हुन्छ भन्थे, खै त। उफ, टी सर्ट फेर्नुपर्ने हुन्छ दिनमा कतिचोटि टी सर्ट फेर्नु हौ। पुरै। अब चाहिँ के गर्छु त म साथीहरू, छुर्पी खिच्छु, मोबाइल खिच्छु। के भयो, आउनु त माथि, म दाना दिन्छु नि त। आऊ मेरो बच्चा, आऊ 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 मेरो बच्चा, मेरो बच्चा आयो आयो। लु बस बस, तिमीलाई खाना ल्याइदिन्छु। मेरो बच्चाको खाना खाने टाइम भयो साथीहरू। मम्मीले त खाइसके, अब उसको लागि खाना खुवाउनु पर्ने हुन्छ। एउटा आमा भइसकेपछि चाहिँ हरेक कुराको के गर्नु पर्यो त, ख्याल राख्नु पर्यो आफ्नो सन्तान। ए मेरो आफ्नो सन्तान, खुवाउ खुवाउ बाबा खुवाउ होइन अरे के उसलाई चाहिँ यसो गर्नुपर्ने कि, एछु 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 एछु। हिजो यति बेला स्या स्या गरेर मलाई कस्तो टेन्सन दिएको थियो मेरो छोरीले। आज मेरो छोरी ठिक छ, आज मेरो छोरी ठिक छ, काखमा पनि आउँछ मेरो छान्यो हौ, ए छान्यो। बेबी बेबी यता हेर त, माया बेबी माया, माया बेबी माया, माया बुझ्छ तैँले माया। अब चाहिँ रेस्ट गर्ने है त। सनब्लक बिहानी लगाएको, सनब्लक त कहाँ पुग्यो पुग्यो, पसिनाले छैन, नाम निशाना छैन। अनि काली नभएर के हुन्छ त साथीहरू यहाँको घाम। अब चाहिँ मेरो खाने काम सुरु भयो है साथीहरू। यो चाहिँ अस्ति मैले काटेर बनाएको थिएँ क्या, ल्याउनु चाहिँ लामो लामो टाइपको ल्याएको छु नि त मैले त। आज बारी खनेको नङमा पनि के छिरेछ हौ, हात त सबै हो। मजा आउँछ खानलाई। एक्लै भएपछि चाहिँ मेरो मात्रै बानी हो कि अरूको पनि हुन्छन् कुनि, के खाउँ के खाउँ के खाउँ लाग्ने। यहाँ ए सानमाया छुर्पी खान्छ हौ। पड्काउँछ होला हौ। तर तिमीलाई ग्यास्ट्रिक भएको छ हिजो त। ठुलो दियो भने अड्किन्छ क्या बाबा। खाटाकुटुक गरेर एकैछिनमा निल्छ। यत्रो ठुलो पनि पो तानिदिन्छ हौ मेरो बच्चा त। त्यो चाहिँ अब उसलाई मैले धोएर फेरि काटेर खुवाउँछु। न बाबा नहुत्याउ न, जिब्रोले सबै हुत्याउ त बाबा। सानो ठिक छौ न छुर्पी ठुलो दियो भने अड्किन्छ नि त। मैले छुर्पी खाएकोले उसलाई पनि थाहा भइहाल्छ क्या, बास्ना आयो होला नि त, हेरिरहन्छ। सट्ट निल्छ नि त बाबा, अनि दिनु मन लाग्दैन क्या अड्किन्छ भनेर। कति चाहिँ गर्मी छ हौ हाम्रोतिर, कति चाहिँ गर्मी छ त। मेरो सानीलाई यहाँ धौ भइरहेको। सानी माया आराम गर ल मेरो बच्चा। ठ्याक्कै भन्नुपर्दा साथीहरू अहिले चाहिँ पानी पर्नै लाग्यो, पुरै आकाश चाहिँ कुहिरी मण्डल नै भइसकेको छ। अहिलेको नजारा चाहिँ यस्तो छ साथीहरू। अनि मैले चाहिँ कुखुरालाई भित्र थुनिदिएको थिएँ, ढोका चाहिँ हावाले खुल्दैछ। अनि कुखुराहरू चाहिँ मस्तसँगले बाहिर आएर यहाँ पानी पर्नुभन्दा अगाडि चाहिँ यिनीहरूलाई खाजा दिएको छु। मेरो काम चाहिँ यही त हो नि, लुगा टिप्ने। पानी पर्न लाग्यो भनेर लुगा टिपेँ। अब चाहिँ सायद पानी चाहिँ मजाले पर्छ होला। अहिलेको यो बाहिरको हेरेर चाहिँ मैले आङ्कलन गरेँ, पानी चाहिँ पर्छ नै होला, पक्कै पनि पर्नुपर्छ। अत्याधिक गर्मी भएको छ आज। ल चिसो हावा आइरहेछ है, सरर पानी पर्यो। यस्तो कालो मैलो भएको थियो आकाश। यो राम्रो खालको पानी चाहिँ पर्दैन होला क्या, गराङ गऱ्यो स्वाट्ट रह्यो। अहिलेको अवस्था चाहिँ जमिनको बाफ चाहिँ तातो निस्किरहेछ साथीहरू। यहाँ हेर्नुहोस् न, यो कति चाहिँ साह्रो गर्मी त। यो मेरो यो हुन्छ नि अर्किडको पात नै मरेको छ। ल ल भन्दै थिएँ कि मैले, राम्रो इमान्दारी पानी पर्ने चाहिँ छनक थिएन नि। ल हेर्नुहोस् त, यसरी पानी पर्न थाल्यो। म चाहिँ पानी थाप्नु पर्यो। पानी थाप्यो भने चाहिँ यसो यहाँ फुलहरूमा हाल्न पनि मिल्छ, अनि कुखुराको यताउति खोरहरू पनि बगाउन मिल्छ नि त। यहाँ चाहिँ पानी थाप्छु क्या म, आकाशको पानी, अनि सदुपयोग गर्छु। ल यसरी चाहिँ यहाँ ए ए ए ए ए ए यस्तो दर्काउने पानी पर्न थाल्यो। पर्यो पर्यो, 100% पर्यो। अब कुखुराको छिल्ली बिल्ली कुखुराहरू कता कता हो। ल एकैछिनमा हरार पर्यो पागल जस्तै, अनि फेरि शान्त हुन्छ। यस्तो खालको पानी चाहिँ मन पर्दैन कि, एक नासको पानी पर्यो भने चाहिँ आनन्द आउँछ नि त। सरर परिराख्यो भने जमिन पनि भिज्छ नि त। एकैचोटि डोलबाट खने जस्तो क्या पानी, बाल्टिनबाट पानी खने जस्तो वार्र पानी फेरि चुप्प बस्छ। अब म तपाईँहरूलाई महाभारत डाँडा पनि देखाउँछु है त साथीहरू। आम्मामा पुरै कालो मैलो केही देखेको छैन है, केही देखेको छैन। उतातिर चाहिँ यति ठुलो पानी परेको छ, मुसलधारे पानी। ल कत्रो पानी पर्यो।
आज चाहिँ मैले बेसरी बिहानी खनेको थिएँ क्या बारी साथीहरू, भरेतिर चाहिँ म साग छर्छु भनेर मेरो मेहनत खेर गयो। यहाँ चाहिँ मैले बिहानी खनेको थिएँ मेरो यहाँ चाहिँ बारीमा भरे चाहिँ साग छर्छु भनेको थिएँ, तर यो पानी पर्यो, अब दुई चार दिन फेरि छरै हुँदैन। अब चाहिँ म जान्छु, मेरो छोरी तल एक्लै छ, फेरि रुन्न थाल्छ, रुन्ची नम्बर 1 चाहिँ गर्छ। पानी पर्यो सर आछो भिज्यो my lord. अब एकछिन पछि चिसो भयो भने कफी पिउनु पर्छ। अघि भर्खरै त्यत्रो ठुलो पानी पर्यो साथीहरू, अहिले हेर्नुहोस् त यो पानी परेको भनेर पत्याउने कतैबाट छ त? छन चाहिँ छ है, पानी चाहिँ परेको हो। मैले यहाँ मेरो फुलहरूमा राख्नलाई पानी हुन्छ भनेर चाहिँ बाल्टिन होइन कि आरी थाप्दिएको, हेर्नुहोस् न यो सिलवारी आरीभरि पानी भएको छ। अब पानी पऱ्यो, लुगा उठायो, अब फेरि घाम लाग्यो, लुगा सुकाउने काम सुरु। अब मेरो दैनिकी चाहिँ यस्तै छ साथीहरू। अवस्था फेरि नाजुक नाजुक हुँदैछ साथीहरू। भर्खरै भर्खरै चाहिँ घाम टिलिक्कै थियो, अब फेरि आकाश कालो कालो हुँदैछ। एकैछिनमा गुटुङ टुङ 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 पानी पर्छ, पानी पनि यस्तो मजाले पर्छ कि हेर्नुहोस् न एकैछिनमा यहाँ मेरो कत्रो ठुलो आरी पनि भरेको छ। अब चाहिँ म सुकेको सुकेको लुगा टिप्नु पर्यो। बाहिर जाने होइन, चिसो लाग्छ। फटाफट चारो खानेर अनि दुबा खान जाने कुखुराहरू फेरि अटेरी गरे नि भेट्छ भने तिमीहरूले पनि।